दर्शकवृन्द नमस्कार। हामी भोटेकोशी नदीमा आएको बाढीको निरन्तर खबरहरू अपडेट गराइरहेका छन्। जसरी बाढी आएर जनधनको ठुलो क्षति भयो, त्यो क्षेत्रमा उद्धारका कामहरू भइरहेका छन्। त्यस क्षेत्रबाट अरू खबरहरू पनि आइरहेका छन्। बाढीमा के के भइरहेको छ, यसमा विदेशी सहयोगहरू पनि आइरहेको छ, कति रकम जम्मा भइरहेको छ र उद्धारको काम के के भइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर हामी निरन्तर अपडेटमा छौँ। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण हालसम्म 547 जनाको शव फेला परिसकेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको जानकारी अनुसार बुधबारको बाढीका कारण 547 शव फेला परेको हो। रसुवामा 13, नुवाकोटमा 38, धादिङमा 40, गोर्खामा 44, नवलपुरमा 134, नवलपरासीमा 28, तनहुमा 29 र सबैभन्दा बढी 221 शव चितवनमा भेटिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 977 जना सम्पर्कविहीन छन् अझै पनि। प्रहरीका 28, नेपाली सेनाका 45, सशस्त्र प्रहरीका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवा र नुवाकोटबाट 162 जना सम्पर्कविहीन भएको प्राधिकरणले जनाएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 1473 जनाको उद्धार गरिएको छ। हवाई मार्ग र पैदल जमिनबाट त्यसरी उद्धार गरिएको छ। त्यस्तै प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 36 घण्टाको अवधिमा 1 अर्ब 91 करोड रुपैयाँ भन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। विभिन्न 10 वाणिज्य बैङ्कहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50,911 रुपैयाँ जम्मा भएको छ। यससँगै कोषमा बचत रकम 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। विपदमा विदेशीको चासो र सहयोग पनि निकै ठुलो छ। अहिले यो दुई देशको बीचको विपद हो, जहाँ चीन पनि यसमा प्रभावित परेको छ भने नेपाल त झन बढी प्रभावित भएको छ। जहाँनिर नेपालमा बाढीको केन्द्र बन्यो त्यो त्रिशुली नदी हुँदै बगेका बस्तीहरूमा अहिले खण्डहर भएको छ। त्यो क्षेत्रमा उद्धारको कामहरू कतिपय ठाउँहरूमा अझै पनि ढिलाइ भइरहेको छ। मौसमका कारण त्यहाँ जान सक्ने अवस्था छैन। हेलिकप्टर मार्फत जान पनि त्यस ठाउँमा जान सक्ने अवस्था नभइसकेपछि पैदल र सडकको बाटो पनि त्यहाँ बगेको कारणले त्यस ठाउँमा धेरै ठाउँहरूमा मान्छेहरू अझै पनि फसेर बसेका छन् र उनीहरूको उद्धार भइरहेको छैन। उनीहरूको उद्धार गर्नको लागि सरकारले प्रयास गरिरहेको छ। यो बीचमा विदेशी शक्ति राष्ट्रहरूदेखि लिएर छिमेकी राष्ट्रहरूले पनि सहयोगको बाचा गरेका छन्। कतिपयले सहयोग गरिसकेका छन्, कतिपयले सहयोग पठाइरहेका छन्। यसरी सहयोगको ओहिरो लागिरहँदाखेरि अहिले कुन कुन देशले कति कति सहयोग गरे त, आखिर कुन देशले के सहयोग गर्न चाहेको छ, यी विषयमा हामीले सबै कुराहरू अपडेट गराइरहेका छौँ। र यसरी अहिले देशहरूले सहयोग गर्न चाहनुको कारण यो विपदमा जसरी दिल खोलेर मन खोलेर छिमेकीदेखि विदेशी राष्ट्रहरू, शक्ति राष्ट्रहरूले सहयोग गरिरहेका छन् र त्यसपछि उनीहरूले सेना नै पठाएर सहयोग गर्न खोजिरहँदाखेरि पनि नेपाल सरकारले भने हामीसँग पर्याप्त सुरक्षाकर्मीहरू छन्, हामीसँग पर्याप्त जनशक्ति छ, त्यसैले अहिले यो आवश्यक छैन भनेर अस्वीकार गरिसकेको छ। यसरी विदेशी र छिमेकी राष्ट्रहरूले र शक्ति राष्ट्रहरूले यसरी सहयोग गर्नुको पछाडि विपदमा के हुन सक्छ, भाइचाराको एउटा सम्बन्ध या अथवा कुनै एउटा स्वार्थ, यिनै विषयमा, समसामयिक विषयमा हामी संवाद गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले विदेशी राष्ट्रहरूले जसरी सहयोग गरिरहेका छन् नेपाललाई, आर्थिक, भौतिक, होइन सामाजिक रूपमा एउटा ढाडस पनि दिइरहेका छन्, यसको पछाडि के हुन सक्छ?
होइन, पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यसलाई जियो पोलिटिकल इस्युमा जोड्ने भन्दा पनि मानवताको हिसाबले भन्ने नै बुझ्नुपर्छ होइन।
हो हो
यत्रो ठुलो सङ्कटमा छिमेकी देशहरूले त्यति मात्रै होइन, अमेरिकाले पनि यसमा चाहिँ मतलब हिजो डोनाल्ड ट्रम्पले पनि, अमेरिकन राष्ट्रपतिले पनि बोल्नु भएको छ। भनेपछि एउटा मानवीय हिसाबले एकले अर्कालाई सहयोग गर्ने कुरा त रहन्छ नै, हामीले त्यस पाटोबाट हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब जियो पोलिटिकल्ली पनि जोडियो भने हामीले के हेर्नुपर्छ भन्दाखेरि अब हामीसित चाहिँ उत्तरमा चिन र दक्षिणमा भारत जस्ता दुईवटा चाहिँ ग्रोइङ सुपर पावरहरू छन्, उनीहरूले यो मौकामा चाहिँ र त्यसमा पनि खास गरी अब चिनको मतलब चाहिँ तिब्बतियन क्षेत्रबाट चाहिँ यो आएको बाढी आएको हुँदाखेरि यसमा अलिकति चिनको नैतिक दायित्व पनि बढी हुन्छ कि जस्तो लाग्छ मलाई।
हो,
किन भन्दाखेरि अब उसकै मतलब चाहिँ पार्ट
किनकि चीन पनि प्रभावित भएको छ यो बाढीबाट त।
उसको होइन, चिन पनि प्रभावित भएको छ, तर चिनको साथसाथै हामी चाहिँ एउटा सानो गरिब मुलुक हो, त्यहीँबाट फुटेको मतलब चाहिँ यो तालले नेपाललाई प्रभावित गरेको छ र नेपाल उसँग चाहिँ बोर्डर जोडिएको छ भनेपछि नैतिक रूपबाट अझ बढी जिम्मेवारी चाहिँ चिनको झन् बढी हुन्छ जस्तो मलाई लाग्छ। सायद त्यो हिसाबले सी जिनपिङले त्यहाँको राष्ट्रपतिले मिटिङै राखेर, पार्टीको मिटिङै राखेर नेपाललाई सहयोग गर्ने खालको वचनबद्धताहरू पनि प्रकट गरेको हामीले देख्छौँ। अनि सबभन्दा पहिला त प्रम्प्ट मतलब त्यो रेस्पोन्स त इन्डियाले गर्यो, इन्डियाको विदेश विभागले पनि त्यो विषयमा हिजो नै वक्तव्यहरू पनि जारी गरेको छ।
हो,
अब हामीले यसलाई चाहिँ राजनीतिक रूपबाट नहेरेर एउटा चाहिँ मतलब मानवीय हिसाबको उसमा केन्द्रमा राखेर हेर्नुपर्छ।
एउटा चाहिँ मानवीय सङ्कटको रूपमा। हो
तर हिडन एजेन्डा चाहिँ के हुन्छ भन्दाखेरि ठुला शक्ति राष्ट्रहरूको फेरि यस्तो बेलामा हामी त्यहाँ मतलब चाहिँ हाम्रो उपस्थिति रहेन भने भोलि नेपालले हामीलाई गर्ने रेस्पोन्स पनि फेरि नेगेटिभ हुनसक्छ कि भन्ने खालको कतै न कतै त्यो खालको भाव अथवा त्यो खालको अन्तर्राष्ट्रियता त्यो रहन सक्छ भन्ने हामीले सोच्नुपर्छ होइन। त्यो भएकोले गर्दाखेरि देखिने गरी चाहिँ यो मानवीय हिसाबले नै हो भन्ने बुझ्नुपर्छ। अदृश्य हिसाबले चाहिँ फेरि जियो पोलिटिकल अथवा डिप्लोमेटिक हिसाबले मतलब चाहिँ आफ्नो शक्ति राष्ट्रहरूले आफ्नो उपस्थिति देखाउन चाहन्छन् र त्यसलाई अहिले चाहिँ हामीले स्वाभाविक रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँले अघि जुन अघि कुरा उठाउनुभयो सेनाको प्रश्न, त्यस्तो खालको सहयोगहरू चाहिँ हामीले लिन जरुरी हुँदैन।
हो,
तर हामीले नेपाल सरकारले चाहिँ हामीसँग अस्वीकार गर्यो, हामीसँग टेक्नोलोजीको चाहिँ अभाव देख्छु।
त्यो सरकारले पनि अस्वीकार गरिसकेको छ।
जस्तै अब हेर्नु, एउटा हेलिकप्टर 5जना आँट्ने हुन्छ, त्यसले 2जना 3जना त त्यहाँभित्र रेस्क्यु गर्ने मान्छे बस्नुपर्छ, 2जना मान्छे भनेर उठाउन सकेको छैन।
हो
अब जस्तो युएनको हेलिकप्टरहरू अरू अरू हेलिकप्टरहरू चाहिँ अलिक बढी सङ्ख्यामा 25-30जना 40जनासम्म आँट्ने पनि पाइन्छ कि नेपाल सरकारले चाहिँ युएनसित पनि मतलब चाहिँ बरु एउटा न्युट्रल अर्गनाइजेसन हो गर्न नै पाइयो।
हो, त्यो चाहिँ तपाईँको भौगोलिक विकटताको कारणले पनि, जस्तो नेपाल आर्मीसँग पनि 40-50 जना अट्ने, 30-40 जना अट्ने हेलिकप्टर छ, तर त्यो ठाउँमा जान नसकेको हो अथवा चाहिँ त्यहाँनिर त्यो भौगोलिक विकटताको कारण कि त्यस्तो के?
होइन, मैले बुझेअनुसार मैले पनि अन्तर्राष्ट्रिय संस्थामा काम गर्दा नेपालको पहाडी मुलुकहरूमा युएनकैमा मैले पनि पहिला काम गर्दाखेरि हामीले चाहिँ त्यहाँ 30-40जना जस्तो लाग्छ आँट्ने हेलिकप्टरहरू लिएर हामी विकट क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा हामी गएको छौँ।
हो
तर जान नसक्ने भन्ने हुँदैन।
हो
खालि खास कुरा के छ भन्दाखेरि अब हामीसँग त्यो मलाई लाग्छ आर्मीको त्यत्रो भयो जम्मा 5-6वटा हेलिकप्टरको कुरा सुनिरहेको छु नेपाल आर्मीसँग भएको, प्राइभेट सबै गरेर 30-40वटा हेलिकप्टर नेपालमा छ, त्यो पनि सानो साइजको होला।
हो हो
र यस्तो खालको जुन टेक्नोलोजी हुन्छ नि रेस्क्यु टिमहरू, जस्तो आर्मीले त्यो तपाईँको चाहिँ हाइड्रो प्रोजेक्टमा मान्छे निकालेको देख्दाखेरि डोरी लिएर गएको, सानो साङ्ली बोकेको देख्छु म त होइन।
हो
त्यस्तो जोखिमपूर्ण ढङ्गले रेस्क्यु गर्ने मान्छे नै मतलब पऱ्यो भने अप्ठ्यारो हुन्छ। अहिले तत्काल चाहिँ नेपाल सरकारले चाहिँ अलिकति राम्रो खालको मोडर्न टेक्नोलोजीहरू जस्तै इन्डियासित चाइनासित हुनसक्छ, इमिडिएट उनीहरूले दिन सक्छन्, त्यस्तो खालको अनुभवी मान्छेहरू एक्सपर्ट राखेर जसले अहिले चाहिँ यो यसलाई चाहिँ व्यवस्थापन गर्ने जो केन्द्रमा हेडक्वार्टरमा जो बस्नुभएको छ उहाँ चाहिँ अलिकति अनुभवी परिपक्व र यस्तो काम गरिसकेको एक्सपर्ट मान्छे नभए अन्तर्राष्ट्रिय रूपबाट भए पनि राखेर भए पनि यसको प्लानिङमा चाहिँ अलिकति मिलाउनु पर्छ कि जस्तो लाग्छ मलाई होइन। नभएदेखि यो तपाईँको दसौँ हजार मान्छेको हाताहात भएको जस्तो लाग्छ मेरो अनुमानमा, घाइते नै पनि हजारौँ बढी होला।
हो, त्यस्तै देखिन्छ अहिलेसम्म।
अब यो एउटा हेलिकप्टरले दुईवटा मान्छे ओसारेर अब यो अहिले तुरुन्तै रेस्क्यु गर्न सक्ने, अनि भोलि मतलब अरू त्यहाँ त धेरै भएको मान्छेहरू हुन्छ, अब लासहरू भोलि गएर तपाईँको त्यहाँ बनाएर भोलि हैजा फैलिन सक्ने कुरा हुन्छ। यो चाहिँ चाँडो गर्नको निम्ति चाहिँ हामी चाहिँ चिन र भारतसित चाहिँ अलिकति मोडर्न टेक्नोलोजीहरू र युएनसित खास गरी युनाइटेड नेसनसित पनि हामी आग्रह गर्न सक्ने सम्भावना रहन सक्छ। उसको पनि नजिकैको हामीबाट पनि उसको मतलब चाहिँ बसेको क्षेत्रबाट उसले सर्च गर्न सक्छ।
अब यसमा अब अरू अन्तर्राष्ट्रिय जगतको चासो हुनुको पछाडि चाहिँ अहिले 33 देशका नागरिक चाहिँ यो बाढीमा हराइरहेका छन् विभिन्न देशका, त्यस कारणले पनि अझ बढी चाहिँ अन्तर्राष्ट्रिय जगतमा यसको चासो बढेको हो।
त्यो त स्वाभाविक हुने भयो, किनभने अमेरिकनहरू पनि 40-50 जनाको हाताहाती भएको कुरा आएको छ होइन, इन्डियनहरू त 250-300को कुराहरू आइरहेछ। हरेक देशको धेरै देशको मान्छेहरू युरोपतिरको पनि 10-20 10-20 गरेर 500-700 विदेशी नागरिकहरूको हताहत भएको कुरा आएको छ भने सम्बन्धित देशले त कन्सर्न राख्छ नै।
हो
त्यो कारणले पनि एउटा विषयवस्तु त मेजर भयो। तर त्यो साथसाथै मैले अघि नै यहाँलाई भनेको थिएँ, मानवीय हिसाबले पनि भयो, डिप्लोमेटिक हिसाबले पनि भयो होइन, पोलिटिकल इन्ट्रेस्टको हिसाबले पनि मतलब चाहिँ देशहरूले यसमा इन्ट्रेस्ट देखाउने नै भए।
यसले गर्दाखेरि सबैले आफ्नो उपस्थिति देखाउन खोजिरहेको अवस्था छ। तर नेपाल सरकारसँग चाहिँ टेक्नोलोजीको कमीको कारणले गर्दा उसले प्रयास गरिरहेको छ, तर यो यत्रो ठुलो हाताहातीलाई अहिले तुरुन्तै म्यानेज गर्न उसलाई गाह्रो भइरहेको हो जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै।
जसरी परराष्ट्र मामिलाका जानकार डाक्टर केपी शर्माले बताएअनुसार अहिले अन्तर्राष्ट्रिय जगतले चासो देखाउनुको पछाडि एउटा मानवीय सङ्कटको विषय र अर्को आफ्नो केही कुराहरू नेपाललाई यस्तो आपद विपद परेको बेला केही सहयोग गर्न सकियो भने भोलि नेपालसँग सम्बन्ध राम्रो हुने र नेपालसँग नजिकिने वातावरण बन्ने अवसर पनि एउटा, र अर्को सबैभन्दा मुख्य विषय चाहिँ मानवीय सङ्कटमा चाहिँ सबै एकजुट हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ भन्ने भावना नै रहेको छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि नेपालले सामना गरिरहेको मानवीय सङ्कटमा छिमेकी भारत र चीनदेखि अमेरिका, बेलायत, दक्षिण कोरिया, युरोपेली सङ्घ, संयुक्त राष्ट्रसङ्घ, विश्व बैङ्क तथा अन्तर्राष्ट्रिय मानवीय संस्थाहरूले सहयोगको हात बढाएका छन्। कतिपयले तत्काल राहत सामग्री पठाइसकेका छन् भने कतिपयले आर्थिक सहयोग, उद्धार जनशक्ति, चिकित्सा सामग्री र पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। 27 अगस्तसम्मै विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट नगद राहत सामग्री, उद्धार टोली र प्राविधिक सहयोग घोषणा भइसकेको थियो। अहिले भारतले तत्कालीन राहत सामग्री नेपालको तत्कालीन उद्धार तथा राहतमा भारतको प्रतिक्रिया सबैभन्दा प्रत्यक्ष र ठूलो देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन वार्ता गर्दै विपदप्रति दुःख व्यक्त गर्नुका साथै नेपाललाई सम्भव सबै मानवीय सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। भारतले तत्काल राहत सामग्री पठाउने जानकारी नेपाललाई दिएको थियो। 27 अगस्तसम्म भारतले करिब 50 मेट्रिक टन राहत सामग्री नेपाल पठाइसकेको छ। यसमा अस्थायी आवासका सामग्री, कम्बल, सरसफाई सामग्री, बत्ती तथा औषधि समावेश छन् भने पछिल्लो विवरण अनुसार भारतले 47.5 टनभन्दा बढी सामग्री नेपाललाई हस्तान्तरण गरिसकेको छ। यो साथै आवश्यकता परे बेली ब्रिज र प्रिफ्याक ट्रस ब्रिज उपलब्ध गराउने प्रस्ताव पनि भारतले गरिसकेको छ। नेपालले national disaster response force NDRF सहित उद्धार टोली पठाउन समेत प्रस्ताव गरेको थियो, तर नेपालले आफ्नै सुरक्षा निकाय उद्धारका लागि पर्याप्त सक्षम रहेको भन्दै विदेशी खोज तथा उद्धार टोली तत्काल अस्वीकार गरेको छ। यता चीनले पनि नगद सहयोगदेखि सीमापार उद्धारसम्मका सहयोग सुरु गरेको छ। उत्तरी छिमेकी चीनले पनि तत्काल सहयोगको प्रतिबद्धता जनाएको छ। चिनिया राजदूतले नेपाललाई आपतकालीन सामग्री र नगद सहयोग उपलब्ध गराउने प्रतिबद्धता अघि बढाएको जानकारी दिएका छन्। चिनिया राजदूतावासले नेपाल सरकारसँग समन्वय गर्दै प्रभावित चिनिया नागरिकको अवस्था समेत खोजिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता व्यक्तिको खोजी तथा उद्धारलाई प्राथमिकता दिन, जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सार्न र घाइतेहरूको तत्काल उपचार गर्न निर्देशन दिइसकेका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङले पनि उद्धार तथा राहत परिचालन गर्न निर्देशन दिँदै सम्बन्धित देशसँग समन्वय गर्न विदेश मन्त्रालयलाई भनेका छन्। त्यसैगरी चीन र नेपालबीच विपद जोखिम न्यूनीकरणमा मौसम तथा जल विज्ञान सम्बन्धी सूचना आदान प्रदान गर्ने सहमति पनि भएको छ। चिनिया पक्षले तिब्बततर्फ कुनै नयाँ मौसमजन्य जोखिम देखिए तत्काल नेपाललाई जानकारी गराउने बताएको छ। त्यस्तै दक्षिण कोरियाले उद्धार टोली र 10 लाख डलर सहयोग गर्ने भएको छ। दक्षिण कोरियाले उद्धार तथा प्राविधिक सहयोगमा विशेष चासो देखाएको छ। कोरियाले प्रारम्भिक प्रतिक्रिया टोली नेपाल पठाएको छ भने थप विपद राहत टोली पठाउने जनाएको छ। साथै अन्तर्राष्ट्रिय संस्थाहरू मार्फत 10 लाख अमेरिकी डलर नेपाली रुपैयाँ बराबरको मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। अहिले बेलायतले पनि ठूलो परिणाममा नेपाललाई सहयोग गरेको छ। 5 मिलियन पाउन्ड र आपतकालीन जनशक्ति बेलायतले सहयोग गर्ने भएको छ। अर्थात् 1 अर्ब 3 करोड 95 लाख रुपैयाँ बराबरको नेपाली पैसा सहयोगको घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री एन्डी बर्नहमले नेपालमा आपतकालीन उद्धार तथा प्रतिक्रिया जनशक्ति पठाउने प्रस्ताव समेत गरेका छन्। बेलायतको चासो एउटा कारण ठूलो सङ्ख्यामा बेलायती नागरिक पनि बाढीपछि सम्पर्कविहीन हुनु हो। बेलायती विदेश मन्त्री एन्ड मिलिब्यान्डले नेपाली विदेश मन्त्री शिशिर खनालसँग टेलिफोन वार्ता गर्दै नेपालप्रति आफ्नो सरकारको बलियो समर्थन व्यक्त गरेका छन्। त्यस्तै अमेरिकाले पनि 5 लाख अमेरिकी डलर रु 7 करोड 66 लाख बराबरको नेपाली रुपैयाँ सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। साथै अमेरिकी सरकारले नेपालमा विपद प्रतिक्रिया सल्लाहकार पठाउने पनि जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले नेपाललाई मानवीय सहायता उपलब्ध गराउन अमेरिका तयार रहेको बताएका छन्। अमेरिकी सहयोग तत्काल उद्धारभन्दा पनि मानवीय सहायता तथा प्राविधिक परामर्शमा केन्द्रित हुने देखिन्छ। त्यस्तै युरोपेली सङ्घले पनि थप सहयोग परिचालन गर्ने तयारी गरेको छ। युरोपेली सहायता परिचालन गर्न तयार रहेको जनाएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले नेपालप्रति ऐक्यबद्धता व्यक्त गर्दै थप सहयोग परिचालनको तयारी गरिरहेको बताएकी छन्। युरोपेली सङ्घबाट ठोस रकम घोषणा भइसके पनि यसको प्रतिबद्धता आगामी राहत तथा पुनर्निर्माण चरणमा महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घ जनशक्ति र राहत सामग्री परिचालन संयुक्त राष्ट्रसङ्घले पनि नेपालमा आफ्नो मानवीय संयन्त्र सक्रिय बनाएको छ। महासचिव एन्टोनियो गुटरेसले संयुक्त राष्ट्रसङ्घीय टोली र साझेदार संस्थाहरूले नेपाललाई बाढी प्रतिकार्यमा सहयोग गर्न सामग्री तथा जनशक्ति परिचालन गरिसकेका छन्। यसले तत्काल राहतसँगै स्वास्थ्य, खाद्य सुरक्षा, विस्थापितको व्यवस्थापन र पुनर्स्थापनामा अन्तर्राष्ट्रिय समन्वयको आधार तयार गरेको छ। त्यस्तै रेड क्रसले पनि 10 लाख स्विस फ्र्याङ्क अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड सेन्ट महासङ्घले नेपाल रेड क्रसको बाढी प्रतिक्रियाका लागि 10 लाख स्विस फ्र्याङ्क अर्थात् करिब 19 करोड नेपाली रुपैयाँ बराबरको आपतकालीन रकम जारी गर्ने घोषणा गरेको छ। यो रकम तत्काल राहत, स्वास्थ्य संस्था, आश्रय तथा प्रभावित समुदायको आधारभूत आवश्यकतामा खर्च हुने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि औषधि, टेन्ट लगायतका सामग्रीहरूमा सहयोग गरिरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपालमा अत्यावश्यक सामग्री पठाएको छ। औषधि तथा बहुउद्देश्य टेन्ट सहितका सामग्री प्रभावित क्षेत्रको स्वास्थ्य आपतकाल व्यवस्थापनमा प्रयोग हुनेछन्। विपदका कारण स्वास्थ्य संस्था तथा सडक सम्पर्क प्रभावित भएकाले यस्तो सहयोग घाइतेको उपचार र सम्भावित महामारी रोकथामका दृष्टिकोणले महत्त्वपूर्ण छ। यता विश्व बैङ्कले पनि 25 अर्ब रुपैयाँसम्मको सम्भावित सहयोग तत्काल राहत भन्दा पुनर्निर्माण र पुनर्स्थापनाका लागि सबैभन्दा ठूलो सम्भावित आर्थिक सहयोग विश्व बैङ्कबाट आउने देखिन्छ। विश्व बैङ्कका नेपाल निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई 25 अर्ब रुपैयाँसम्म आपतकालीन सहायता परिचालन गर्न सकिने जानकारी दिएका छन्। यो सहायता अनुदान, ऋण वा अन्य वित्तीय उपकरण कुन रूपमा आउने भन्ने भने अझै पनि स्पष्ट भइसकेको छैन। यदि यो रकम परिचालन भयो भने क्षतिग्रस्त सडक, पुल, जलविद्युत तथा अन्य पूर्वाधार निर्माणमा ठूलो सहयोग पुग्न सक्छ। एडिबी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एसियाली विकास बैङ्कका अध्यक्ष मासातो काण्डाले प्रधानमन्त्री शाहसँग टेलिफोन सम्पर्क गरी नेपालसँग ऐक्यबद्धता जनाएका छन्। उनले तत्काल राहतपछि पनि जोखिम न्यूनीकरण, मूल्याङ्कन, पूर्व सूचना प्रणाली र विपद प्रतिरोध पूर्वाधार निर्माणमा नेपाललाई सहयोग जारी राख्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी फ्रान्सेली सहयोगी तथा मेडेसा फ्रान्स फ्रिएन्टको आपतकालीन स्वास्थ्य टोली नेपाल आइपुगिसकेको छ, तर तत्काल चिकित्सा सहायता प्रदान गर्ने जनाएको छ। सेभ the चिल्ड्रेन्सले पनि हेलिकप्टरबाट मात्र पुग्न सकिने प्रभावित क्षेत्रमा परिवारलाई आपतकालीन सहायता वितरण सुरु गर्ने जनाएको छ। नेपालले विदेशी उद्धार टोली किन अस्वीकार गर्यो त? अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको प्रस्ताव आए पनि नेपालले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। विदेशी खोज तथा उद्धार टोलीलाई तत्काल नेपाल प्रवेश नदिने। भारत, चीन, अमेरिका, बेलायत, जापान, दक्षिण कोरिया, श्रीलङ्का र बङ्गलादेश लगायत देशले आफ्ना उद्धार टोली पठाउने इच्छा व्यक्त गरेका थिए। नेपालले भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त क्षमतामा पर्याप्त रहेको भन्दै यस्ता सहयोग अस्वीकार गरेको छ। सरकारले 2015 को भूकम्पमा ठूलो सङ्ख्यामा आएका विदेशी उद्धार टोलीबीच समन्वय गर्न कठिनाई भएको अनुभवलाई पनि यस निर्णयको आधार बनाएको छ। त्यसैले अहिले प्रधानमन्त्रीले दैविक प्रकोप उद्धार कोष मार्फत एकद्वार प्रणालीबाट परिचालन गर्ने नीति लिनुभएको छ सबै राहत कोषहरू। अहिले विदेशबाट सहयोगको प्रतिबद्धता र सहयोग आउने क्रम पनि जारी छ। त्यसैले छिमेकी राष्ट्र र मित्र राष्ट्रहरूको यो विपदमा देखाएको सदाशयता र विपदमा देखाएको ऐक्यबद्धताले नेपाली मनहरू निकै हर्षित भएका छन् भने यस्तो विपदमा, यस्तो जोखिममा अन्तर्राष्ट्रिय जगतले देखाएको तत्परताले आगामी दिनहरूमा पनि यस्ता विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय जगतले चासो देखाउनेमा कुनै दुईमत छैन।
त्यसकारण यो विपदबाट जोगिनको लागि अब विपद नहुनुपर्ने विपद अकस्मात भयो र त्यसभन्दा पछाडि आउने समस्या र त्यसका समाधानका उपायहरू भने हामीलाई ठुलो आर्थिक फन्ड कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसका लागि हाम्रै पुँजीले यो सम्भव देखिँदैन, किनकि हामीलाई अन्तर्राष्ट्रिय जगतको सहयोग अपरिहार्य छ। त्यसैले क्षतिग्रस्त बनेका पुल, सडक र अन्य भौतिक संरचनालाई पुनः पहिलाकै अवस्थामा फर्काउनको लागि पनि यो सहयोग अति आवश्यक छ। हामी भोटेकोशी नदीमा आएको विपदले निम्त्याएका जोखिम र त्यसपछिका विदेशी सहयोगको विषयमा के के, कुन कुन देशबाट के के सहयोग भयो र कति सहयोग भयो भनेर हामीले जानकारी दियौँ र यो अपडेट हामीले गराइरहेका छौँ। विपदमा कति व्यक्ति हताहती भए, कतिको मृत्यु भयो र कति अझै बेपत्ता छन्, यो विषयमा हामीले जानकारी गराइरहेका छौँ। हामी निरन्तर अपडेटमा छौँ। अहिले म बिदा हुन्छु। नमस्कार।